तपाईँले त खबरै नपाइ नै आउनुपर्छ, बुझ्नुभयो नि? खबरै नपाइ नि हे छोराले गरेछ भनेर आउनुपर्छ नि।
म अब किन त्यस्तो नराम्रो मान्छे त होइन
अनुहारमा मात्रै हो कि
भने भएको गेला विमलले आफ्नै
गोलकोटको आएछ कि नै भाइ भन्नुहुन्छ टेक बस्नेतले। आज गोलकोटको हुन्न होला है, भोलि हुन्छ।
गोलकोट जाम
ए कुन बोला खान
पल्लो पोलमा राखेको
हेलो,
फाइनल तिम्रो दुइटा फाइनल हेर्नु आउनु
भगवती गुठीद्वारा आयोजित चैत्र अष्टमी मेला 2078 बागलुङको खुल्ला पुरुष भलिबल प्रतियोगिता।
बाबु तिनीहरूले जिताएको नि मसँग
धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूलाई पनि हामी धेरै। नम्बर 2 सुजन चोखाल, जर्सी नम्बर 3 याम छेत्री, जर्सी नम्बर 5 Hari Pandey team captain, jersey number 7 Ghanshyam Chaudhary, jersey number 9 Kiran Gurau, त्यसै गरी लिबेरोमा हुनुहुन्छ जर्सी नम्बर 12 राजन दर्लामी मगर भने टिम प्रशिक्षकमा हुनुहुन्छ किशोर छन्त्याल। अब भने म कोट पितल जर्सी नम्बर 2 Rabi Thapa team captain, jersey number 5 Himal Pariyar, jersey number 6 Himal Kisan, लिबेरोमा हुनुहुन्छ जर्सी नम्बर 8 विकास रोका भने टिम प्रशिक्षकमा हुनुहुन्छ रेशम किसन। धन्यवाद।
होइन, मसँग लुला त चमत्कार हाले खान खेलिदिनु पऱ्यो मिलेर, जोडी हुनु पर्ने, एक्लै खेल्न त के रमाइलो हुन्छ।
अनि त्यस्तो बोल्न त अलि सुहाउँदैन। अगाडि सिनियर को छ के छ होइन।
सहमति
ल है, गेम सुरु हुन लाग्यो।
कसले
गण्डकी प्रदेशका खेलाडीहरू सहभागी। मोटरहेड छन्ट्याल कन्स्ट्रक्सन भर्सेस
एउटा घर लानुपर्छ यार, छोरीले खेलाउँछ यार, छोरीले लानु
पाला बागलुङको बीचमा खेल सुरु हुँदैछ। 3 लाख राशिको खुल्ला पुरुष भलिबल प्रतियोगिता कालिका क्लबको आजको लागि यो चौथो खेल हो यस प्रतियोगिताको।
हामीलाई दुइटा छोरा हो नि, दुइटै बिहे गरेको पाइला कुमार फेरि 1,35,000 गरेर अर्को 1,000 दिनु खाना कुन के तनावमा 20 जना
कसले के भन्नु?
1,35,000 इन्ट्रेस्ट दिएर चाहिँ हाम्रो गर्नुपर्छ भने अहिले 20 जना भएछ। अनि त्यसो मैले यहाँ थप्दैन दिएको फोटो
गेम सुरु भयो है, पहिलो अङ्क।
पहिलो खेलको पहिलो अङ्क मोटरहेड छन्ट्याल कन्स्ट्रक्सनलाई मिलेको छ 1-0। बल क्रस हुन सकेन, फेरि अर्को अङ्क थपेको छ छन्ट्याल कन्स्ट्रक्सनले 2-0, नम्बर 2-0।
ध्रुव दाइ दाइलाई मोटर रेट अलिक धेरै भन्नु के, मोटर रेट अलिक धेरै भनिदिनु के।
सर यो नलगिने।
सुरुमा छन्त्याल होइन नि, मोटर रेट पछि बल्ल
राम्रो स्पाइकसँगै
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 पालाका खेलाडीबाट।
पालाले पनि खाता खोलेको छ नम्बर 1-2। मोटरहेड छन्ट्याल कन्स्ट्रक्सनको 2 छ, पालाको 1 छ। हरि पाण्डेको अत्यन्तै पावरफुल लेफ्ट ह्यान्ड स्पाइक अङ्कलाई 3 पुर्याएको छ मोटरहेडले 3-1, नम्बर 3-1।
घनश्याम चौधरी सर्भिसमा,
सेकेन्ड बल डबल भएको छ रेफ्रीको इसारा अनुसार अङ्क 4 पुगेको छ मोटरहेड छन्ट्याल कन्स्ट्रक्सनलाई 4-1, नम्बर 4-1। घनश्याम चौधरीको स्पाइक सरी सर्भिस लागेको छ, अङ्क 5 पुगेको छ 5-1।
पूर्ण सर्भिस घनश्याम
मोटरहेडको अङ्क 5, पालाको अङ्क 1। राम्रो मौकाको फाइदा उठाएका छन् याम छेत्रीले, अङ्क 6 पुगेको छ 6-1।
यामकेश छेत्रीबाट उत्कृष्ट स्पाइक
खेल्न त पर्छ नि।
मोटर।
फाइनलसम्म कस्ता कस्ता खेलाडी आउँछन् आउँदैन, एक एक तान्दा तान्दै तान्दा तान्दै कस्ता कस्ता आउँछ।
मोटरहेड छन्ट्यालको अङ्क 7, पालाको अङ्क 1।
उत्कृष्ट स्पाइक थियो घनश्याम चौधरी।
होइन,
हरिपाण्डे।
रेज हेर्नु खतरा।
एन्टिना आउट भएको छ। नम्बर
2।
पालालाई 2-7 अङ्क रहेको छ। सेकेन्ड बल कृपया क्लियर फाल्नुहोला, कानुन कडा छ, रेफ्री कडा हुनुहुन्छ। नम्बर 8-2।
8-2 है यति बेला 8-2। गण्डकी 8 पाला 2।
फुटबलको रेफ्रीलाई के अरे भलिबलको रेफ्रीलाई बढी
म्याचै कम हुन्छ नि।
गण्डकी प्रदेश हरिबलले जर्सी नम्बर 5।
यस्तो 1,35,000 लिन्छ नि, यहाँ सिलाइ नि 1,35,000 पर्छ हौ। त्यहीबाट जति आउँछ रह्यो यहाँ भारे भुटले परे ल्याउने, नभए पर्दैन।
फल्ट भएको छ। बल क्रस हुन सकेन। अङ्क लगातार पालालाई 5-8, नम्बर 5-8।
राम्रो लिएको हो, सबभन्दा राम्रो भनेको यही हो। अब मलाई
सबभन्दा महँगो ड्रेस यही हो दाइ।
अत्यन्तै राम्रो आउटसाइड स्पाइक थियो घनश्याम चौधरीको।
ध्रुव दाइ
पावरफुल स्पाइकसँगै अङ्क 9 पुर्याएको छ मोटरहेड छन्त्यालले 9-5, नम्बर 9-5।
अनलाइनमा सबसे राम्रो हेरेर ल्याएको फसायो अनलाइनमा।
सर्भिस क्रस हुन सकेन। पालालाई अङ्क थपिएको छ 6-9, नम्बर 6-9। सर्भिसमा जर्सी नम्बर 3 विक्रम कुँवर। राम्रो स्पाइक जर्सी नम्बर 1 का खेलाडीको।
गाउँमै खतरा छ नि एक नम्बर।
नम्बर 10-6, नम्बर रहेको छ 10-6।
10-6 है 10-6।
बल एन्टिना आउट भएको छ। नम्बर पुनः ओभरहेड सरी मोटरहेड छन्त्याललाई 11-6।
भलिबल भलिबल मोटर रेटमा
म त हेर्नु
तपाईँले भन्नु
सर्भिस बाहिरको छ। नम्बर पालालाई 7-11, नम्बर 7-11।
तिमीको त्यो के अरे अहिले जाने भोलि आउनु पर्ला।
अहिले म फोन गर्छु नि।
फोन गर्छु भने बिजी अनि कति 2-3 बजीतिर म बेलुका बेलुका गएर बिहान 7-8
ए फोन हान्छु सेयर हान्छु कि आज।
मिठो प्लेसिङ
बजी आउँछु कि बिहानै है।
मोटरहेड छन्त्यालको 12, पालाको 7, नम्बर 12-7।
ड्युटी हिँड्ने पऱ्यो क्या
बाइक चाहियो होला।
कि ड्युटी त पनि त्यो हलदारले ड्युटी ल्याउँछ त्यस्तै सब सोध्न आउँछ नि त। माथि कोही छैन, एक्लै छु रे, अनि त्यहाँदेखि यहाँ फेरि सोध्न आउँछ।
यसलाई बाइक चाहियो र म आउन आएको।
अङ्क 14-7, निकै फराकिलो अन्तर बनाएको छ मोटरहेडले। निकै राम्रो स्पाइक जर्सी नम्बर 5 हिमाल। धेरै सेयर गर्नुहोला। मिक्स टिभी नेपालबाट लाइभ भइरहेको छ यो मिक्स टिभी नेपाल। पुनः क्षेत्रीकी प्राणसँगै अङ्क मोटरहेड छन्त्याललाई गण्डकी ब्रदर्सका खेलाडीहरू रहेका छन् टिममा र अर्कोतर्फ काठमाडौँलाई पाला।
होइन, यहाँभित्र छिर्नमा त कार्ड चाहिन्छ नि होइन?
ज्ञान चाहियो रे यहाँ।
मिनिमम उता मात्रै होइन,
कहाँ कुन टिकट लाउने त चमचा खेल लाउने हो, हेर्न कहाँ थोरै लाउँछ।
उताको चमचले उनीहरूले भित्र छिर्ने छुट्टै होइन।
उत्कृष्ट स्पाइक थियो तर बल कट्न सकेन, जसको फाइदा पालालाई। पालाको यति बेला नम्बर रहेको छ 11 छ भने गण्डकी 17।
पाला 11, मोटरहेड 17।
खिच्नु लाग्यो कि
तात्यो क्या, तात्यो क्या क्यामेरा
निकै राम्रो डिफेन्स
पर्छ होला नि।
एउटा थियो अङ्क जोड्ने पालालाई, तर चुक्यो।
होइन, 50,000, 60,000, 1 लाख हेरेर बिहे गर्नु पऱ्यो होइन सर?
हो।
बुझ्नुलाई त बहुत गाह्रो हो कि, त्यो हेर्दा मात्रै सजिलो भन्नु। यही स्ट्यान्डलाई पर्छ होला 20-25 हजार। यहाँ ल्याएर बरु एउटा दुइटा डोको ल्याएर चिनेर
नगराउने नि।
हो क्या यार, कस्तो कुरा नि। कम्ती नि पऱ्यो होला 30,000 त पक्कै नै। 30,000को डोको किनिदियो भने पुरै भरिन्छ।
फाइनल खेल 28 गते हुनेछ है। आज हामी हिजोबाट सुरु भएको हो
मोबाइलमा भिडियो कैद गर्दा कृपया फ्ल्यास चाहिँ अफ गरेर गरिदिनु होला। तपाईँले भिडियो नै नगर्नु भन्ने होइन, तर फ्ल्यास अफ गर्नु होला।
उत्कृष्ट स्पाइक किरण गुरुङ जर्सी नम्बर 9बाट।
किरण गुरुङ जर्सी नम्बर 9 अगाडि नेपालको क्लबबाट खेलेका थिए केही समय, करिब एक वर्ष। उत्कृष्ट ब्लक
अत्यन्तै उत्कृष्ट ब्लक थियो अहिले मोटरहेड छन्त्यालको। 20-12 नम्बर रहेको छ 20-12।
हितेशजी, म 15 मिनटभित्र आइपुगेँ है त्यहाँ है। खाना खाएको छैन, म घर जान लाग्यो, तपाईँ खाना खानु, म 15 मिनटमा।
अत्यन्तै उत्कृष्ट क्विक स्पाइक जर्सी नम्बर 1 का खेलाडी हिमाल सुनारीको नम्बरलाई 21 पुर्याएको छ, 21-12,
हिमाल सुनारीबाट उत्कृष्ट स्पाइक, जसको फाइदा गण्डकीलाई। गण्डकी विमल राजु कहाँ छन् सर भन्नुहुन्छ, यहीँ आउनुभएको छ है, विमल राजु आउनुभएको छ।
21-12।
गोलकोटको फुल सेट हुनुहुन्छ सबैजना।
राम्रो स्पाइक, Touch out.
राम्रो स्पाइक जर्सी नम्बर 1 मिलन। Army र युपिएफको प्लेयरहरू
तपाईँहरूले फुल आइदिनु सक्नुहुन्छ।
गुड प्लेसिङसँगै अङ्कलाई 22 पुर्याएको छ
द्वितीय यात्रा सुरु गरिसकेको छ आज तगडा।
मोटरहेड कन्स्ट्रक्सन छन्त्याल कन्स्ट्रक्सनले, सरी छन्त्याल मोटरहेड छन्त्याल 22-13 नम्बर 22-13।
22-13 पहिलो सेट हो यो, कटेको छ गलको पालाको।
राम्रो स्पाइकसँगै पालाले एक अङ्क प्लस गरेको छ 14-22 नम्बर 14-22।
यति बेला पाला 14 छ भने गण्डकी 22। घनश्याम
निकै राम्रो स्पाइक।
राम्रो स्पाइक थियो घनश्याम चौधरीको, अङ्कले 23 पुर्याएको छ 23-14, 23-14।
चौधरी जर्सी नम्बर 7बाट उत्कृष्ट स्पाइक। मोटर
अहिलेसम्म देखेको छैन मैले दाल परेको परेको।
यो खेल बागलुङमा भइरहेको छ, चैते दसैँ मेला।
अन्तिम अङ्क पहिलो सेटको अन्तिम अङ्क लिँदै मोटरहेड छन्त्याल 24-14 नम्बर 24-14।
त्यहाँ हेरेपछि उता घर जानु भोलि के गरौँ,
खेल अब भोलि हुनेछ, त्यस पछाडि दोहोरी गीत प्रतियोगिता हुनेछ।
अहिलेको नम्बर भने पालाको पक्षमा जोडिएको छ 15-24 नम्बर 15-24।
15-24 है यति बेला पाला 15 गण्डकी 24।
र आज शिव परियार मैले।
सर्भिस बाहिरको छ 15को विरुद्ध 25 अङ्क लिँदै यो पहिलो सेट मोटरहेड छन्त्यालले आफ्नो पक्षमा पारेको छ।
गेम सुरु भयो है दोस्रो सेट।
कृपया सम्पूर्ण टिमका team coach, team manager, team captain, team coach, team manager, team captain, कृपया तपाईँहरूले यो कुरा ध्यान दिनुहोला। भलिबल खेलमा भलिबल खेल खेल्ने परिधि चाहिँ ध्यान दिनुहोला। जर्सीको अगाडि पछाडि नम्बर र कट्टुको कलर सबैको सेम र माथिको जर्सीको कलर पनि सेम हुनुपर्नेछ। कृपया यो कुरालाई ध्यान दिनुहोला। यो हामी फर्स्ट चरणको लागि तपाईँहरूलाई एउटा मौका दिएको छ। भोलि अर्को चरणको लागि तपाईँहरूलाई त्यो मौका छुट हुने छैन। कृपया यो कुरालाई ध्यान दिनुहोला।
उत्कृष्ट सर्भिस थियो। ओहो, हिमाल सुनारी जर्सी नम्बर
किरण गुराउको पावरफुल स्पाइकसँगै अङ्क 3 पुगेको छ।
सरी किरण गराउबाट उत्कृष्ट स्पाइक
मोटरहेड छन्त्याललाई 3-1, नम्बर 3-1। खाली ठाउँमा बल खसाल्दै एक अङ्क प्लस गरेको छ पालाले, number 2-3, number 2-3। Hello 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 check, hello hello, जय बागलुङ कालिका, हेलो हेलो, जय बागलुङ कालिका, हेलो।
है, एकदमै प्रतिस्पर्धा भइरहेको छ यहाँ। याम छेत्रीबाट उत्कृष्ट क्विक स्पाइक जसको फाइदा गण्डकीलाई गण्डकी 3 छ भने पाला 4।
अर्को गर्मीको कारण सफा परेको म्याच गइरहेको छ। गण्डकीको 1 र पालाको 2।
हामी स्कोर बोर्डमा देख्न सक्छौँ अहिलेसम्मको स्कोर मोटर हेडको अङ्क 6 छ भने पालाको 4।
6-4।
सर्भिस जालीमा नम्बर पालाको पक्षमा 5-6, नम्बर 5-6।
भोलि नि बिहान मलाई खेलाउने।
अङ्क 7-5 रहेको छ। मोटरहेड छन्त्याल 7, पाला 5। पहिलो सेट जितेको थियो मोटरहेडले। राम्रो
तपाईँहरूले फुल भिडियो पनि हेर्न सक्नुहुनेछ रेकर्ड भेटाएको छ।
बल राइट भएसँगै अङ्क 7 बराबर, नम्बर 7 बराबर रहेको छ।
लु असिम सर भन्दै हुनुहुँदो रहेछ है। हजुर
अहिलेको सर्भिस बाहिरको छ। नम्बर मोटर हेडलाई 8-7, नम्बर 8-7।
सुदन चोखालको स्पाइकसँगै नम्बर 9 पुगेको छ मोटरहेडलाई
गण्डकी भर्सेस पाला बिच भइरहेको छ यति बेला गेम।
दोस्रो सेट हो।
9-7, नम्बर 9-7।
त्यो खेल बागलुङमा भइरहेको छ। गण्डकी प्रदेश र पाला।
गण्डकी भर्सेस पाला बिच भइरहेको छ यति बेला।
सेकेन्ड बल डबल भएको छ, फेरि पनि अङ्क थपिएको छ मोटरहेडलाई 10-7, नम्बर 10-7।
नवीन महतोलाई म देखिरहेको छैन कृपयाजी, सायद अरू टिममा कुनै टिमबाट हुनसक्छ।
बल क्यारी भएको छ, रेफ्रीको इसारा बुझ्न सकिन्छ। नम्बर 11-7।
ल है, टेक्निकल टाइम आउट, पुनः खेल सञ्चालनमा
पहिलो सेट मोटरहेड खम्त्याल
यति बेला हिमाल सुनारी जर्सी नम्बर 1 सर्भिसमा दिँदैछ सर्भिस।
चौधरी पाण्डेको टिम
टच आउट सर्भिस गर्दै अङ्क 12 पुगेको छ मोटरहेडलाई 12-7, नम्बर 12-7।
पूर्ण सर्भिस लाग्न सफल हिमाल सुनारीको, जसको फाइदा गण्डकीलाई। गण्डकी नम्बर 13 छ भने पाला 7, 13-7। गोलकोटको आज होइन भोलि हुन्छ है।
अहिलेको नम्बर पालालाई 8-13, नम्बर 8-13।
घनश्याम चौधरीको स्पाइक
राम्रो स्पाइक थियो
14-8।
मोटरहेडको तर्फबाट अङ्क 14-8, नम्बर 14-8।
गलकोटको खेल भोलि हुनेछ।
गुड ब्लक सँगै अङ्क 15 पुगेको छ मोटरहेडको खातामा 15-8।
15-8 है यति बेला 15-8। आर्मी छ र सर भन्दै हुनुहुँदैछ, आर्मी हुनुहुन्न है, आर्मी टिम हुनुहुन्न।
बल डबल भएको छ, फेरि पनि अङ्क मोटरहेडलाई 16-8, 16-8। अहिलेको सर्भिस जालीमा नम्बर पालाको पक्षमा 9-16, 9-16।
हरि पाण्डे बल उठ्दैछ। राम्रो हिमालको जर्सी नम्बर 5 पालाको खेलाडी र अङ्क पालालाई 10-16। फाइनल 28 गते हुनेछ।
ल है,
हो, हिजो उद्घाटन खेल मात्र भयो भने आजबाट चौथो खेल। आजको लागि अन्तिम खेल नै यो हुनसक्छ। पछाडि दोहोरीको प्रतियोगिता हुनेछ।
आर्मी नि छ सर भन्नुहुँदैछ, छैन है। ओहो, किरण गराव जर्सी नम्बर
राम्रो स्पाइक।
9बाट उत्कृष्ट स्पाइक।
यो खेल बागलुङमा भइरहेको छ। सेमी र सेमिलाको अवसरमा राम्रो सर्भिस थियो घनश्याम चौधरीको।
जयमिनी टिम छ सर भन्नुहुन्छ, कुस्मी जयमिनी हुनुहुन्छ है, हुनुहुन्छ।
गलकोटको खेल भइरहेको छ अहिले। गलकोटको
भोलि बिहान गोलकोटको हुन्छ है मिलन कलियर,
यो अन्तिम खेल भएपछि
आजको अन्तिम खेल हुनेछ यो।
राम्रो सर्भिस घनश्याम चौधरी जर्सी नम्बर 7 गण्डकी प्रदेशको खेलाडी।
सर्भिसमा घनश्याम चौधरी जर्सी नम्बर 7।
लगातार उत्कृष्ट सर्भिस घनश्याम चौधरी।
यति बेला नम्बर रहेको छ 22-11।
स्कोरबोर्डमा देख्न सक्छौँ अहिलेसम्मको अङ्क 22-11 रहेको छ। नेट टच भएको छ मोटरहेडको तर्फबाट, अङ्क पालालाई 12-22, नम्बर 12-22।
दोस्रो सेट हो यो। पहिलो सेट जिउनुभएको छ पालाले। मोटरहेड सन्तान कन्ट्रक्सनले जितेको थियो र दोस्रो सेटमा पनि अगाडि छ। ओहो,
अत्यन्तै पावरफुल स्पाइक थियो तर बाहिरेको छ।
बाहिरियो हरि पाण्डे।
नम्बर 13 पुगेको छ पालाको पक्षमा, 13-22, 13-22।
13-22 यति बेला।
नेट टच फल्ट भएको छ। मोटरहेडको तर्फबाट फेरि पनि अङ्क थपिएको छ पालालाई, 14-22, 14-22।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 5 हरि पाण्डेबाट।
उत्कृष्ट स्पाइक, अत्यन्तै पावरफुल प्रहार थियो हरि पाण्डेको। अङ्कलाई 23 पुर्याएको छ मोटरहेडले, 23-14, नम्बर 23-14। 15-23, नम्बर 15-23।
24-15।
मिठो प्लेसिङसँगै अङ्कलाई 24 पुर्याएको छ यो अन्तिम अङ्क। दोस्रो सेटमा अन्तिम अङ्क लिँदै मोटरहेड 24-15, 24-15।
24-15। ए दोस्रो सेटमा मोटर नम्बर 24 छ भने पाला 15।
15को विरुद्ध 25 अङ्क लिँदै यो दोस्रो सेट पनि मोटरहेडले आफ्नो पक्षमा पारेको छ।
कमल दाइ आएर नि त
आहो फोन हान्नु
रहिरहेछन् यो, रहिरहेछन् यो।
होला, सासेन फेरि फोन।
है दोस्रो सेट सुरु भयो है।
हेलो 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 बाबु, अर्को वायरलेस ल्याइदिनु।
सेट सुरु भइसकेको छ।
लगातार दुई सेट जितिसकेको छ मोटरहेड सन्तान कन्ट्राक्सनले।
Hello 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 mic test, hello hello hello.
3-0 Gandaki 3 Pala 0।
बल री भएको छ। एकैचोटिमा ग्राउन्डमा दुईवटा बल खेल्न असमर्थ हुने हुँदा बल री गरिएको छ।
बागलुङमा
एपिएफसी हुनुहुन्न है, मारियो पाण्डेले जित्यो।
हेलो,
एक्सक्युज मी, मैले एकछिन बोल्दा हुन्छ कि हुँदैन होला? यहाँले मलाई अनुमति दिनु।
बोलिदिनुहोस्, बोल्नुहोस् सर, ढुक्क छ।
ओके। चैत्र अष्टमी मेला 2078 को मेला भर्न पाल्नुभएका सम्पूर्ण आदरणीय श्रद्धालु भक्तजन एवं नेपाली मौलिक लोकदोहोरी एवं लोक संस्कृतिको संरक्षण र प्रवर्धनका लागि माया प्रदान गर्न आउनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई अब हामी चैत्र अष्टमी मेलाको दोस्रो दिनमा प्रवेश गरिसकेका छौँ र एकैछिन पश्चात हामी विभिन्न सांस्कृतिक कार्यक्रमसहित प्रतियोगितात्मक दोहोरीलाई अगाडि बढाउन लागिरहेको हुनाले यत्रतत्र छरिएर बाहिरतिर रहेर कति बेला स्टेजमा माइक बज्छ र हामी भित्र जाउँला भनेर यदि पर्खिरहनु भएको छ भने अब यहाँहरूलाई आमन्त्रण गर्न चाहन्छौँ। यो गेटभित्र प्रवेश गरिदिनु हुनका लागि हार्दिक अनुरोध र स्वागत गर्न चाहन्छौँ। एकैछिन पछाडि हामी राष्ट्रिय स्तरको दोहोरी गीत प्रतियोगिता भजनको रमाइलो प्रस्तुति लगायत राष्ट्रिय स्तरका चर्चित लोकदोहोरी गायक गायिकाहरू र विशेष गरी नेपाली सुगम सङ्गीतको धरोहर शिव परियारको बेजोड प्रस्तुतिहरू आज हामी राख्नेछौँ। त्यसैले यहाँहरूले अब कति बेला हाम्रो आवाज गुन्जिन्छ र हामी प्रवेश गरौँला भनेर बाटो कुरेर बस्नुभएको छ भने यहाँहरूलाई यो प्राङ्गणतर्फ यो स्टेजको अगाडिपट्टि आएर आफ्नो स्थान ग्रहण गर्नका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छौँ, निमन्त्रण गर्न चाहन्छौँ। धन्यवाद। कालिका भगवती गुठी व्यवस्थापन समितिले सञ्चालन गरिरहेको कालिका भजन समूहले आफ्नो प्रस्तुति यो आजको प्रारम्भमै प्रस्तुत गर्न गइरहेको हुनाले स्टेजमै आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण भजन मण्डलीज्यूहरूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हामी आजको मेलो भजनबाट कालिका भगवती माताको चरण कमलमा भजन प्रस्तुत गर्दै आजको साङ्गीतिक मेलो प्रस्तुत गर्न लागिरहेको हुनाले हामी कालिका भगवती गुठी व्यवस्थापन समिति बागलुङले व्यवस्था गरिरहेको कालिका भजन समूहलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। यसको संयोजन गरिरहनुभएका संयोजक पारस खड्काज्यूले सम्पूर्ण भजन मण्डलीलाई यो मञ्चसम्म लिएर उपस्थित भइदिनुका लागि आमन्त्रण गर्न चाहन्छु।
अङ्क 7-2।
अर्जुन अङ्कल स्कोर भनिदिनु त, स्कोर।
हाम्रा सबै कार्यक्रमहरू धौलागिरी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसैले भलिबलको स्कोर पनि बेला बेला आदरणीय दर्शक श्रोता महानुभावहरूको जानकारीका लागि भन्दै गरिदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। कृपया।
अङ्क 8-3।
स्कोर बोर्डको नतिजा अनुसार अहिलेसम्मको स्कोर 8-3 रहेको छ। स्पाइक बाहिरसँगै एक अङ्क प्लस भएको छ मोटर हेडलाई, नम्बर 9-3, 9 and 3।
9-3। 10-3।
कालो बनाउने हो कि?
यो तेस्रो सेट हो, लगातार दुई सेट जितिसकेको छ मोटरहेड घनश्यामले कन्ट्राक्सन लिएको छ र तेस्रो सेटमा 12-3। घनश्याम चौधरी उत्कृष्ट सर्भिस फेरि फर्किएको छ घनश्याम छेत्री पुनः मौका मोटरहेडलाई। ओहो घनश्याम चौधरी।
अङ्क तालिका अनुसार नम्बर रहेको छ 13-3। मोटरहेडको अङ्क 13 छ भने पालाको अङ्क 3।
13-3 है यति बेला।
आउट हुन पुग्यो।
किरण गौतम।
घनश्याम चौधरी खासै उठ्न सकेको छैन पालालाई।
घनश्याम चौधरी उत्कृष्ट सर्भिस।
एक टचको सङ्केत र अङ्क लगातार मोटरहेडलाई 16। दुई सेट लगातार जितेको मोटरहेड तेस्रो सेटमा पनि बाजी पर्वतको टिमले जित हासिल गरेको छ, बलरामलाई हराएको थियो।
20-3, गण्डकी 20 पाला 3, ए 18-3 हुन्छ है सरी,
18-3।
18-3।
घनश्याम चौधरी निकै राम्रो स्ट्राइक थियो। हरि पाण्डे राम्रो प्लेसिङ।
खाली ठाउँमा बल खसाल्दै अहिलेको नम्बर पल्टन रेडले आफ्नो पक्षमा पारेको छ। नम्बर रहेको छ 19-5।
19-5।
नेट टच भएको छ। यसपछिको खेल भने गलकोट भर्सेस बानपाट सिङ्गानाको बिचमा।
यस पछाडि गेम हुने भयो जस्तो छ है।
यसपछिको खेल भने गलकोट समाज जापान भर्सेस सिगानाको बिचमा प्रतिस्पर्धा हुनुपर्ने, तर सिगानाको टिम अनुपस्थित भएको कारणले गर्दा गलकोटलाई वाकओभर बनाइएको कुरा जानकारी गराउन चाहन्छौँ।
7-20।
टाइसिट अनुसार गलकोट जापान भर्सेस सिगानाको बिचमा प्रतिस्पर्धा हुनुपर्ने थियो, तर सिगानाका खेलाडीहरू अनुपस्थित भएको कारणले गलकोट समाज जापानलाई स्वत विजेता भएको घोषणा गर्न चाहन्छौँ। र भोलिको खेल, भोलि बिहानको खेलहरू जीप्रका बागलुङ भर्सेस भीमपोखराको बिचमा बिहान 7 बजे प्रतिस्पर्धा हुनेछ। त्यसै गरी जैमिनी नगर भर्सेस तरुण दल काठेखोलाको बिचमा 8 बजे बिहान ठिक 8 बजे प्रतिस्पर्धा हुनेछ। दुवै चारै टिमका खेलाडी सदस्यहरू बिहान छिटै समयमा नै आफ्नो खेल मैदानमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। भोलि बिहानको खेलहरू जिल्ला प्रशासन कार्यालय बागलुङ भर्सेस भीमपोखराको बिचमा प्रतिस्पर्धा हुनेछ बिहान 7 बजे। त्यसै गरी जैमिनी नगर भर्सेस तरुण दल काठेखोला, सरी जिल्ला प्रहरी कार्यालय बागलुङ भर्सेस भीमपोखराको बिचमा 7 बजे प्रतिस्पर्धा हुनेछ। त्यसै गरी जैमिनी नगर भर्सेस तरुण दल काठेखोलाको बिचमा 8 बजे प्रतिस्पर्धा हुनेछ। चारै टिमका खेलाडी सदस्यहरू बिहान सबेरै आइदिनु होला।
अङ्क
आज यो खेल सकिए लगत्तै दोहोरी गीत कार्यक्रम हुने हुँदा सम्पूर्ण दर्शकवृन्दहरूमा अनुरोध गर्न चाहन्छौँ, कतै नगई बसिदिनु होला। अन्तिम अङ्क भोलि पहलमानहरूको लागि एकदम खुसीको खबर छ। भोलि थेलो फाल्ने कार्यक्रम भएको हुनाले सम्पूर्ण थेलो प्रेमी बलवान पहलवानहरूलाई अनुरोध गर्न चाहन्छौँ, समयमै दर्ता गरी खेल खेलिदिनु होला। 10 को विरुद्ध 25 अङ्क लिँदा यो खेल, यो अन्तिम गेम पनि आफ्नो पक्षमा पारेको छ